ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले कुनै पनि दिदीबहिनी, कुनै पनि कन्या यदि प्रियड भएको बेलामा, महिनावारी भएको बेलामा कुनै पनि पूजा व्रत गर्न हुन्छ कि हुँदैन र विशेष गरेर बिहिबार, मङ्गलबार, सोमबार, यी शनिबार यी दिनहरूमा अझ के कस्तो हुन्छ र गर्न हुन्छ कि हुँदैन, कति दिनमा गर्नुहुन्छ पूजापाठहरू भन्ने कुरालाई आज मैले विशेष रूपमा तपाईँको माझमा यी कुराहरू लिएर उपस्थित भएको छु। एउटा सानो जानकारी छ र दर्शक भक्तवृन्दहरू, भिडियोलाई तपाईँहरूले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नमा नबिर्सनुहोला। गुरुबारको दिनमा यदि कुनैलाई मासिक धर्म चालु भएको छ, सुरुवात भएको छ भने यो विशेष गरेर व्रत गर्न हुँदैन, पूजा गर्नु हुँदैन। र म विशेष रूपमा के भन्छु भने बिहिबारको दिनमा भगवान विष्णु महालक्ष्मीको दिन भनेर हामीले पूजापाठ गर्ने गरिन्छ र ठुलो भक्ति र शक्ति निष्ठ पूजा आर्जना गरिन्छ। गुरुबारको दिनमा बिहानमा यदि स्नान गरेर भगवान विष्णु या महालक्ष्मीको जसले व्रत गर्छ, पूजा गर्छ भने साथमा आफ्नो शुद्ध मन रहन्छ भने उस व्यक्तिको जीवनमा कहिल्यै पनि कुनै कुराको समस्या हुँदैन। धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्ने गर्छ, राज्य प्राप्ति गर्ने गर्दछ, भाग्य चम्कने गर्छ भनेर शास्त्रले समेत व्याख्या गरेको छ। दर्शक प्यारा भक्तवृन्दहरू, धर्मशास्त्र अनुसार जो व्यक्तिले बिहिबारको दिनमा भक्ति र निष्ठासँग व्रत गर्दछन् उसको हरेक मनोकामनाहरू पूर्ण हुन्छ र साथमा समाजमा मान सम्मान प्राप्ति हुनुका साथ सङ्कटहरूबाट उसले मुक्ति प्राप्त गर्छ भनेर शास्त्रले पनि पूर्ण रूपमा व्याख्या गरेको छ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, शास्त्र अनुसारको सहित परिणाम मैले यदि तपाईँले व्रतको पालन गर्दै हुनुहुन्छ व्यक्ति भनेदेखि ध्यान राख्नुपर्छ है। अब यदि कुनै पनि व्रतको पालन गर्दै हुनुहुन्छ भने यो विशेष ध्यान राख्नु, नियम अनुसार विधि पालना गरेर मानिसले मात्र फल पूर्ण रूपमा फल प्राप्ति हुन्छ। कति व्यक्तिले भन्नुहुन्छ म व्रत बस्छु, म पूजा गर्छु, मलाई केही पनि भएन भनेर। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी सजिलैसँग यदि व्रत गर्दा कुनै गल्ती गर्नुभयो भने त्यो गल्तीहरू फेरि दोहोऱ्याउनु भयो भने हामीलाई कहिल्यै पनि पूजा फलको प्राप्ति हुँदैन र नोक्सानदायक हुने गर्छ। र साथमा विधि विधान साथ व्रतको पालन गर्नाले भगवान महालक्ष्मी र श्री विष्णुको कृपा प्राप्ति हुन्छ भनेर शास्त्रले पनि हामीलाई जनाएको छ। गुरुबारको दिनमा, बिहिबारको दिनमा व्रत गर्दाखेरि तपाईँको लागि सकेसम्म कपाल अनि दारी नकाट्नु भनेर पनि व्याख्या गरेको छ। अमङ्गल हुन्छ जुन दिन मङ्गलबार, शनिबार, बिहिबारको दिनमा दारी कपाल नकाट्ने, नङखुन नकाट्ने भनेर पनि यो समयमा शारीरिक सम्बन्ध पनि नगर्नु भनेर देखिन्छ। र बिहिबारको दिनमा नमक पनि नुन पनि नखानु भनेर विशेष रूपमा यो शास्त्रले चाहिँ व्याख्या गरेको। बिहिबारको दिनमा घरमा गुरुबारको दिन है, अब घर धुनु हुँदैन, घरमा पानी लगाएर धुनु हुँदैन भनेर पनि यो कुराहरू पनि व्याख्या गरेको छ। घरमा पोचा लगाउनु चाहिँ एकदम राम्रो मानिन्छ। घर बिहिबारको दिनमा थोरै नुन राखेर पोचा लगाउनु अत्यन्त शुभ मानिन्छ। र बिहिबारको दिनमा विशेष रूपमा तपाईँले घर धुनु हुँदैन है, घर धुनु हुँदैन, पोचा लगाउनु शुभ मानिन्छ। र त्यस्तै फोहोरहरू कबारहरू छन् भने अनि यदि तपाईँको लागि बिहिबारको दिनमा अब फोहोर कचराहरू आदि चिजहरू छन् भने फाल्नु हुँदैन त्यो दिन बिहिबारको दिनमा भनेर देखिन्छ। शास्त्र अनुसार वर्जित मानिएको छ। र बिहिबारको दिनमा भोजनमा नुन नखानुहोस्। यसै गरी अब बिहिबारको दिनमा कसैलाई पनि अब विशेष रूपमा मासिक धर्मको सुरुवात भएको छ, बाहिर निस्कनु भएको छ, महिनावारी भएको अवस्थामा, मिन्स भएको अवस्थामा व्रत गर्नु शास्त्र अनुसार मासिक धर्म चालु भएको अवस्थामा तपाईँको शरीर अशुद्ध हुन्छ, जसको कारणले मा देवी देवता कुनै पनि पूजा सामेल नहुने र यदि गर्छ भने, यदि उसले मान्दैन भने उसलाई अमङ्गलै मङ्गल हुने गर्छ। र त्यो कारणले गर्दाखेरि मासिक धर्म चालु भएको बेलामा कुनै पनि व्रत पूजा पाठ हवन शुभ कार्यहरू गर्नु हुँदैन। दर्शक भक्तवृन्दहरू, 4 दिन पछिमा चाहिँ केही शुभ मानिन्छ र 7 दिनमा पूर्ण शुद्ध मानिन्छ। र त्यो कारणले गर्दाखेरि अब कुनै पनि भक्तजनहरूले बिहिबारको दिनमा यदि शुभ बिहानमा स्नान गरेर शुद्ध भई बृहस्पति देवको पूजा गर्छ, बेसारको रङहरू, वस्तुहरू, पहेँला फुलहरू अनि चनाको दालहरू अनि मुन्काहरू, बेसारहरू, तपाईँले विभिन्न रङका मिठाईहरू र चामल आदि कुराहरू चढाएर विशेष रूपमा केराको बुटामा कसैले पूजा गर्छन् भनेदेखि बिहिबारको दिनमा उसलाई साँचो भक्ति र मनबाट पूजा गर्छ भने उसको हरेक मनोकामना इच्छाहरू पूर्ण हुन्छन्, जीवनमा शुभ फलको प्राप्ति गर्ने गर्दछ भनेर शास्त्रले पनि व्याख्या गरेको छ। यसै गरी जो व्यक्तिले विशेष रूपमा अब बेसारको है, अब बेसार मिलाएर जल यदि केराको बुटामा चढाउँछ भने, चनाको दाल राखेर यदि चढाउँछ भनेदेखि, दीपक बाल्छ भने केराको बुटामा गएर उसका हर मनोकामनाहरू अनि आरती गर्छ, देवगुरु बृहस्पतिको व्रतको पालन गर्छ भने उसलाई चाहिँ जीवनमा सम्पूर्ण कुराहरू प्राप्ति हुन्छन्। भगवान विष्णु माता महालक्ष्मीको कथा सुन्दछ, श्री सत्यनारायणको भगवानको कथा सुन्दछ भने अवश्य पनि उस व्यक्तिलाई जीवनमा धन धान्य सुख शान्ति समृद्धि प्राप्त हुने, उच्च पद प्रतिष्ठा प्राप्ति हुन्छ, भाग्य पनि परिवर्तन हुने गर्दछ। र दर्शक भक्तवृन्दहरू, जुन व्यक्तिले बिहिबारको दिनमा कुनै धार्मिक स्थलमा जान्छ र केराहरू दान गर्छ, कुनै मन्दिरमा गएर उसले पहेँलो चिजहरू दान गर्छ, कसै दुखी गरिबहरूलाई दिन्छ भने पनि उसको भाग्य चम्कन्छ। बेसारको यदि बिहिबारको दिनमा भगवान महालक्ष्मी विष्णुलाई यदि तपाईँले पहेँलो कपडामा थोरै बाँधेर भगवानको चरणमा राखिदिन्छ र आफ्नो पैसा राख्ने ठाउँमा राखिदिन्छ भने उसलाई कहिल्यै केही चिजको कमी हुँदैन। र आजको विशेष श्रृङ्खलामा हामीले विशेष रूपमा पिरियडको बेलामा व्रतको पालना गर्नु अति आवश्यकता छ, किनकि व्रत बस्नु हुँदैन, पूजा गर्नु हुँदैन र हामी जोगिनुपर्छ भनेर आजको विषयलाई मैले तपाईँको माझ लिएर उपस्थित भएको थिएँ। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँले यो भिडियो कस्तो लाग्छ अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू मैले हाम्रो युट्युब च्यानलमा तपाईँको माझ लिएर उपस्थित हुने नै छु र तपाईँको लागि विशेष रूपमा है अब मैले यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू लिएर उपस्थित हुनेछु। तपाईँलाई यसमा केही नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको लागि म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री गणेशाय।